खम्बाको बाइकले 100 क्रस गर्यो। बेहाल भयो जिन्दगी भने जस्तो भएछ नि त। ए आमाजु हो, आमामामामा। यातायात व्यवस्था सेवा कार्यालय, तपाईँहरूले बुझ्नुभयो कि नै? अलि अगाडि राखिदिन्छु म बाइक। गर्मीले मान्छेलाई फ्या फ्या पारेको यार। यहाँ बिमा गरिन्छ, ए बिमा नि यहीँ हुँदो रहेछ। तपाईँको त्यो ब्लु बुकमा डेट सकिएपछि पछाडि 3 महिना एक्स्ट्रा हुन्छ नि त, तपाईँहरूलाई थाहा होला नि त राइडर्सहरूलाई जसको बाइक छ, त्यो कट्नुभन्दा पहिले जाँदा ठिक हुन्छ क्या गाइज, बुझ्नुभयो नि। फक्कटमा 1200 1300 फाल्नुभन्दा। हेलो नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ कहानी, welcome back with another vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिक छु। सो गाइज म अहिले यतिखेर है यता तल के भन्छ यो ओदारी कटिसक्यो होला है, अनि म जाँदैछु आज पौली हावा है। अनि यो नयाँ बाइक देख्न सक्नुहुन्छ, नयाँ भन्नाले साथीको है, पुरानो त पुरानै भइसक्यो, 3-4 वर्ष कति भयो। अब मेरो बाइक त मोडिफाई छ नि त, मोडिफाई भयो भने कर त तिर्नु पर्यो, पछि त मोडिफाई हटायो यताउता गऱ्यो भने त हिँडाल्नु पर्छ नि त होइन, झन् कर थप्यो भने गाह्रो हुन्छ। त्यही भएर म कर तिर्नको लागि हिँडेको। आज म एक्लै नै छु है, मेरो बाइक मैले साथीलाई वहीँ 4 नम्बर छोड्दैछु, अनि साथीको बाइक लिएर हिँडेको। टाइमको कुरा गर्नुपर्दा अहिले ट्याक्कै 1 बज्यो गाइज है। त्यस्तो गर्मी चाहिँ छैन मौसम चाहिँ। अनि त्यही हो, आज चाहिँ मेरो लास्ट हो क्या गाइज, भोलि गयो भने फाइन हान्छ क्या मलाई। आज लास्ट हो यो कर उस गर्ने तिर्ने, त्यही पनि मलाई त हान्छ होला जस्तो लागिरहेछ क्या, असार मसान त कट्यो नि त अहिले, अनि कर पनि बढेछ भन्ने कुरा गर्दै केटाहरूले, कति बढेछ के भयो त्यो चाहिँ म उहाँ गएर कर सर तिरिसकेपछि तपाईँहरूलाई म ठ्याक्क भनिदिन्छु है, पल्सर 150 को के कति लाग्छ भन्ने कुरा। अनि बाँकी र इन्सुरेन्सको कुरा गाइज है, म इन्सुरेन्स गर्न पसेको थिएँ 4 नम्बर, तर मेरो चाहिँ जुलाईको लगभग आधी महिनासम्म चाहिँ रहेछ क्या डेट। त्यही भएर अहिले ठिकै छ, नगर्नु, तपाईँलाई हतार पनि छ होला, बत्ती पनि छैन, तपाईँको ब्लु बुक रिन्यू भइहाल्छ, पछि गर्नु होला केही टाइम पछि भन्ने कुरा गरेर त्यहाँको बहिनीले। मैले चाहिँ 4 नम्बर गर्छु क्या सगरमाथा भन्नेमा, त्यही भएर म हिँडेको है त गाइज। खम्बाको बाइक है गाइजहरू, खम्बाको बाइक। आमामामा तान्न त यसले बवाल तान्छ यार, 70-75 गएको त थाहै नहुने के। पिकअप त कस्तो वात्त छ क्या इनिसियल। यो चाहिँ सुजुकी जिक्सर 150 है त गाइजहरू। मजा आउने हो बटार्न त। सो राइट now म पचेर आइसकेँ गाइज है। गर्मी छ क्या रे, मान्छेहरू खासै देखिन्न अहिले त, सब भित्रभित्र बस्छ, गर्मी पनि छ, अब उस पनि छ नि त, के भन्छ अब दिउँसोको टाइममा त केटाकेटीहरू स्कुल सिस्कुल गयो होला, जब गर्ने मान्छेहरू जब गर्न गइरह होला, अहिले साँझ साँझतिर निस्किन्छ मान्छेहरू बल्ल। छ गर्मी चाहिँ छ यार गाइज यार। हिजो राति ढाडाङ डुडुङ गऱ्यो, पानी कम, हावाहुरी बहुत लाग्यो क्या, दिमाग खराब, डिस्टर्ब हानेर छतमा सुत्छु नि त म। त्यसपछि हल्का फुटबल सुटबल हेऱ्यो है, अनि निन्द्रै पुगेन। आज बिहान म काममा पनि गएन, आज गएर ए बा क्या रे हो, ए उस रहेछ यार गाइज यार, यो हाम्रो हुन्छ नि थारू जातिको उसके होला नि त चाडपर्व कुनै। म त किन लटारेको त्यो बाख्राको पाठोलाई भनेको, फेरि झस्केको यार म त, के झगडा गरेछन् क्या भनेको। प्यार राखेको है गाइजहरू, यो देख्नुभयो नि धानको प्यार हरियो भइरहेछ। अब यतातिर चाहिँ के छ भन्दाखेरि गाइज है, यो खेतहरू गर्नलाई आकाशे पानीको भर पर्नुपर्छ क्या, लास्टै गाह्रो छ यता चाहिँ। हाम्रोतिर सब रोपाइ भएर नै अलिकति माथि आइसक्यो हुन्छ धान, त्यतिखेरसम्म नि यता रोपाइ चलि नै रहेको हुन्छ कि, त्यही भएर अब आकाशको पानी कुर्नुपर्छ नि त, अनि पानी ताने हुन्छन् कसैले बोरिङबाट, अब गाह्रो छ भनौँ न। यो रिन्यू गर्नलाई कति 2-3 वर्ष बितिसक्यो होला यता आउनु लागेको। अब यता बाटो राम्रो पनि छ, खुल्ला पनि हुन्छ नि त। अब यता बुटोल जानु पऱ्यो भने बाटो त्यस्तै लास्टै भिड हुन्छ कि, बाटो पनि यतातिर आयो आनन्द चिलमा, खासै मान्छे नै हुँदैन, खाली हुन्छ त्यहाँ।
यातायातमा, अनि गयो झ्यापझुप काम भइहाल्छ क्या एकैछिनमा, अनि आनन्द। अनि म आज यो जुन बाटो गएछु गाइज यही बाटो आउँछु है। म खास तौली आयो भने जहिले पनि उतादेखि जान्थ्यो कि गोरुसुङ्गे हुँदै। अब यो गर्मीको सिजनमा त गोरुसुङ्गे गएर लस्सी खानै पर्थ्यो, तर म आज एक्लै पनि छु गाइज है। अनि मलाई उल्टो पनि हुन्छ नि त, मेरो बाइक यहाँ 4 नम्बर छ, त्यही भएर मेरो बाइक लिएर जानु पऱ्यो जाने बेला, त्यही भएर म यतैदेखि आउँछु। आमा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  हान्यो है गाइज, हान्यो हान्यो, खम्बाको बाइकले 100 क्रस गर्यो। यस्तो सानो मान्छेलाई त 100 हान्दा त 100 के 75-80 गयो भने मलाई त हावाले फाल्ला जस्तो गर्छ। त्यो 54-55 केजी छु होला म बल्ल। मेरो बाइक त जाँदैन यार गाइज यार, 100 त यार 75-80 गयो भने त यस्तो भाइब्रेसन हान्छ। मेरोभन्दा त यो धेरै नयाँ हो नि, मेरो 3 वर्ष पुरानो होला योभन्दा, मेरो 17 मोडल हो, यो त 21 हो क्यारे यार गाइज। घाँसै काटो खोली बगर हाँस्दै खेल्दै गयो जोबना। यतातिर त हल्का तातो तातो आयो त गाइज हावा, अलिकति पछाडि चिसो चिसो आइरहेको थियो। आज मौसम यत्तिको कुल पनि हुने थिएन कि ल, हिजो हल्का पानी पऱ्यो नि त राति, पानी पऱ्यो डडाङ डुडुङ गर्दै, त्यसले गर्दा मौसम हल्का चिसो बनाइदियो। हिजो राति पानी परेको नि त, यहाँ त बेहाल भयो जिन्दगी भने जस्तो भएछ नि त। ए आमाजु हो, ए खम्बा गाह्रो हो तिम्रो बाइकमा त। यातायात व्यवस्था सेवा कार्यालय, तपाईँहरूले बुझ्नुभयो कि नै? अलि अगाडि राखिदिन्छु म बाइक, गर्मीले मान्छेलाई फ्या फ्या पारेको यार। यहाँ बिमा गरिन्छ, ए बिमा नि यहीँ हुँदो रहेछ, तर मैले बिमा गर्दैन गाइज है, मेरो अझै छ। टक्कसँग यहाँ एउटा निवेदन लेख्नु पर्ने हुन्छ गाइज है, प्रशासन उहीँ यहीँ नजिक छ क्या। के अरे मलाई फाइन हान्छ कि नै यार दाइ, हेर्नु त।
लागेछ फाइन, यो चैतभित्रै बुझाउनु पर्छ दाइ।
हो र?
11 वालाको चैतभित्रै बुझाउनु पर्छ, चैत मसान्तमा फाइन लाग्यो।
हो र? फाइन लाग्ने भएछ गाइज यार।
A few moments later.
So guys म निस्किसकेँ है, अनि मलाई चाहिँ फाइन हान्दैन कि भनेको, फाइन पनि हान्यो है, कहाँ छोड्छ नेपाल सरकारले। अनि बाटो चाहिँ हो यस्तो हिँडाल्छ भोसडी, म्याकडक रिस उठ्छ हो मलाई त। त्यही त गाइज, अब 20%ले फाइन पनि हान्यो मलाई है। अब हान्दैन सोचिरहेको थिएँ मैले त, के को छोड्दो हो। 5300 रुपियाँ कर लाग्यो, बुझ्नुभयो नि। ए एकछिन है, यो बाटो क्रस गरौँ अनि कुरा गरौँ ल। 5300 रुपियाँ कर लाग्यो गाइज है, 1300 रुपियाँ फाइन गरेर टोटल 6600 रुपियाँ ल्यायो के। कति भयो र भएन र, त्यही भएन र कुरो। म त म्याथमा कमजोर छु नि त, फेरि लाग्दैन कि लाग्दैन कि सोचेको, के का छोड्दै हो। आउने यार गाइज। सो त्यही हो गाइज है, यदि तपाईँको पल्सर 150 छ भने अथवा 150 सिसीसम्मको भनौँ न, सबैको एउटै होला नि त त्यो त कर छ भने तपाईँहरूलाई कति, मेरो यो 3 महिना कट्न एक दिन बाँकी थियो के, जुन त्यो डेट सकेपछि 3 महिनासम्म चान्स दिन्छ नि त, त्यो कट्नलाई एक दिन बाँकी थियो। भोलि बल्ल टोटल सकिने हो मेरो। अब खै अब असार मसान्तले है यताउति गरेर हो कि के हो, ए असार मसान्तले गर्दा हो के हो, फाइन हान्यो मलाई गाइज है। यदि त्यस्तो हो भने तपाईँहरूको कर चाहिँ 5300 रुपियाँ, फाइन चाहिँ 1300 रुपियाँ लाग्छ, गरेर 6600 रुपियाँ लाग्छ तपाईँको है। तपाईँहरूले बुझ्नुभयो कि भएन?
फेरि भनिदिन्छु मैले, तपाईँको 150 हो भने गाडी होइन, जस्तो यस्तो 3 महिना नि कटिसक्यो होइन तपाईँको, अथवा कट्न एक दिन बाँकी छ, 2 दिन कटिसक्यो, यस्तो हो भने तपाईँहरूलाई 5300 रुपियाँ कर प्लस 1300 रुपियाँ तपाईँहरूलाई फाइन हान्छ 20% है। अब त्यहाँभन्दा धेरै नै गयो भने त अझ धेरै नै हान्छ होला, त्यो चाहिँ मलाई थाहा छैन, नलेज भएन गाइज है। मैले जहिले फाइन हानिरहेको छ, पहिला पनि फाइन नै हानेको। के हो त यार, इन्डिकेटर बालेर यतैदेखि मोडिदिन्छ नि त, हामी त यसलाई यस्तो दाहिने बनाएर मोड्ने होला नि कि के हो र गाइजहरू। ट्राफिक नियमको पालना गर्नु पऱ्यो नि त च्यात्त लाएर। सो 6600 रुपियाँ गयो। अनि बाँकी रह्यो बिमाको कुरा। बिमा गर्ने बेलामा तपाईँहरूलाई 1750 हो कि 1770 समथिङ यस्तै लाग्छ गाइज है, त्यहाँभन्दा धेरै लाग्दैन, त्यही नै हो। मेरो चाहिँ बिमा अझै बाँकी छ, त्यही भएर मैले गरेको थिएन। अब केही टाइमपछि गर्नु पर्ला फेरि बिमा, अब अर्को वर्ष त फेरि गर्नु नै पर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि हो। सो मेरो काम भयो गाइज, एकैछिनमा हो क्या काम त फेरि झ्यापझुप। तपाईँको त्यो ब्लू बुकमा डेट सकिएपछि पछाडि 3 महिना एक्स्ट्रा हुन्छ नि त, तपाईँहरूलाई थाहा होला नि त राइडर्सहरूलाई जसको बाइक छ, त्यो कट्नुभन्दा पहिले जाँदा ठिक हुन्छ क्या गाइज, बुझ्नुभयो नि। फक्कटमा 1200 1300 फाल्नुभन्दा भनिन्छ गरी आफैले फालेको फाल्दै छ। म लास्टै नै बिजी भएर क्या गाइज फेरि यार, काम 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 है। अनि लास्टै गर्मी थियो नि त, अब दिउँसो खाना खान आयो, अब त्यो टाइममा पनि जान सक्थ्यो नि त। अब लास्टै गर्मी पनि हुने अनि एक्लै झ्याउ पनि लाउने, त्यसले गर्दा म बल्ल आज आएँ कि। त्यही पनि अझ एक दिन अगाडि आइदिएको क्या, अझ बाटो भएर हान्दैन कि फाइन भनेर आएको, तर के को छोरो त फाइन हानिहाल्यो नि। गजडा आइपुगेँ है म साँच्ची। आज के बार हो र यार, आज बिहिबार हो कि के हो, बिहिबारै होला। मजा लागेको रहेछ गजडा। यो सुजुकीको गाडीहरू नेपालमा खासै चलेन क्या किन हो यार, तर बवालै गाडी हो क्या गाइस सुजुकीको। माइलेज त्यस्तै राम्रो छ, पिकअपहरू होइन। अब लुक्स पनि त्यस्तो नराम्रो छैन, लुक्स त मलाई दामी लाग्छ यसको त, सही छ लुक्स। अनि पिकअप नि बवाल छ, अब सबै राम्रै छ माइलेजहरू यसको भनेको। अब त्यही हो क्या, हुन त अब यामाको पनि महँगै हुन्छ, पार्ट्सहरू अलिकति महँगो, अनि अब यामाको झ्याप झ्याप पाउँछ क्या रे, यिनीहरूको पार्ट्सहरू चाहिँ नपाउने के, त्यही भएर मान्छेहरू चढ्दैन है। तर अन्डर रेटेड मेसिन हो क्या यो भनेको जस्तो लाग्छ है मलाई, बवाल हो कि यो बाइक चाहिँ। अब मैले त आज यो अन क्यामेरा चलाएको, नत्र त मैले त पहिल्यैदेखि चलाइरहेको छु नि त, मेरो साथीको बाइक हो नि त, त्यही भएर नि भनेको। अनि साथीले पनि चलाइरहेको नि त विगत 3-4 वर्षदेखि, अनि उसलाई त मैले सोधिहाल्छु कस्तो छ के छ। त बवाल बाइक हो के, जो जिक्सर राइडर हुनुहुन्छ होला उहाँहरूलाई थाहा होला नि त,